चिम्पिन भन्ने चिज यहाँ पाउँदो रहेछ। चिन्ने साथीहरू भएकोमा सेयर गरेर पुर्याइदिनु होला है त। तपाईँलाई कस्तो लाग्छ हैन? साथीहरू नमस्कार है। यो दिउँसोको समयमा तपाईँहरूलाई घाम छ, घाम भएर पनि म चाहिँ यसो बाटोमा हिँड्दै थिएँ हैन। कहीँ कतै देखेको चाहिँ हो, बोट पत्ताहरू हेरेर जस मैले देख्न चाहिँ एउटा चिम्पिन भन्ने चिज यहाँ पाउँदो रहेछ। यहाँ जरिङ्गो पनि पाउँछ अरे भनेको चाहिँ सुनेको, तर बोट चाहिँ देखेको छुइनँ। मैले आज ठ्याक्कै चिम्पिन हो कि होइन मलाई चाहिँ अलिकति छुट्याउन गाह्रो भएको हुनाले गर्दा मैले तपाईँहरूलाई सानो भिडियो बनाउँदैछु है। तपाईँहरूलाई कस्तो लाग्छ, यति हो या होइन कमेन्ट गर्नु होला है। हो रहेछ भने यसलाई युज गर्ने हो, किनभने नेपालमा गाउँघरमा अचार बनाएर होइन विभिन्न कुरामा चाहिँ यो औषधिको रूपमा पनि हुन्छ भन्ने कुरा सुनेको र खाँदै पनि आएको मैले नेपालबाट पनि मैले मगाएको छु होइन, मगाएको छु। तर यहाँनिर आज म ड्युटीबाट फर्किने क्रममा आउने क्रममा चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ मैले भेटेको छु। तपाईँलाई कस्तो लाग्छ, हो कि होइन, चिन्ने साथीहरूले मजाले कमेन्ट गर्नुहोला। अनि यति तपाईँहरूलाई थाहा भएन भने पनि तपाईँहरूसँग आएको भिडियोलाई सेयर गरेर होइन, सेयर गरेर चिन्ने साथीहरूसम्म पुर्याइदिनु होला है त। हो कि होइन, यति हो भने त यसलाई यसको सदुपयोग गर्छौँ होइन, किनभने सिस्नो त पाइन्छ होइन। सिस्नो त ल हेर्नुहोस् है, लटरम्मै फुलिरहेछ सिस्नोको कुरा गर्ने भए होइन। अनि यतापट्टि चाहिँ यो चाहिँ चिम्पिन हो कि होइन भनेर म चाहिँ कन्फ्युज भएँ। यसको फल चाहिँ यस्तो खालको छ है, यसको फल यो छ, फुल अब यसरी फुलेको छ होइन। यसको पत्ताहरू यहाँ तल छ, चिन्ने साथीहरूले मजाले क्लियर गरिहाल्नुहुन्छ। यो चाहिँ पत्ता हो होइन, यो सानोबाटै हेरौँ न हामी। मलाई चाहिँ यो सिस्नो त प्रशस्तै छ र यहाँ चिम्पिन पनि पाइयो जस्तै लागेको छ र मैले एउटा सानो भिडियो बनाएको छु। चिन्ने साथीहरूले कमेन्ट गर्नुहोला र मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई welcome छ, स्वागत छ। र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट गरिदिनु होला। यदि तपाईँले चिन्नुहुन्छ भने, चिन्नुहुन्न भने सेयर गरेर धेरै साथीहरूकोमा पुर्याइदिनु होला है त। चिन्ने साथीहरू भएकोमा कमेन्ट गरेर सेयर गरेर पुर्याइदिनु होला है त। तपाईँलाई कस्तो लाग्छ होइन? म चाहिँ आज आउँदै थिएँ ड्युटीको क्रममा, अस्तिदेखि नै हो जस्तो चाहिँ लागेको थियो, बा होइन कि जस्तो नि लाग्यो। अनि मैले चाहिँ हो या होइन भन्ने कुरा चाहिँ ठ्याक्कै पत्तो लगाएको थिइनँ, तर आज फल हेर्दाखेरि चाहिँ यस्तै छ। अब यो खाइहाल्न, चाखिहाल्न, सुँघिहाल्न पनि अलिकति अप्ठ्यारो लाग्यो, त्यही भएर चाहिँ भिडियो बनाएर मैले पोस्ट गर्दैछु। यति हो रहेछ भने राम्ररी सदुपयोग गर्नुपर्छ है साथीहरू है। ल, चिन्ने साथीहरूले कमेन्ट गर्नु, यति चिन्नु भएन भने धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोस् होइन। मैले बिना एडिट जस्ताको तस्तै भिडियो पोस्ट गर्दैछु है साथीहरू।